थाहा हुन्छ, हल्ला खल्ला त्यति हुन्छ, गाउँमा चाहिँ थाहा हुन्छ, थाहा भएको हो। सहरमा पनि छ यो बोक्सी प्रथा। मैले यहाँ धेरै वर्ष टिचर पनि गरिसकेँ, 10-12 वर्ष यो उपत्यकामा। भनेपछि यो 14 अन्तर 75 जिल्लामै मिल्ने खालको समाजको सजीव चित्र उतारेर राख्नु भएको छ म बोक्सी होइन कथामा। र यो कथामा चाहिँ एउटा कस्तो छ भने अमानवीय व्यवहार, दानवको विजय भएको छ। यहाँ बोक्सीलाई मारेर एकदम कारुणिक छ। एउटा लेखकको यहाँ म पात्रको परिवार बाहेक सबैले त्यो बोक्सीलाई चाहिँ विभिन्न रूढिवादी परम्पराका छन्, त्यहाँ सबै अन्धविश्वासी छन्, दानव छन् भनौँ अझ, र उसलाई एकदम विभत्स रूपमा मारिन्छ, हत्या गरिन्छ। त्यसैले यहाँ दानवको जित र मानवको हारै देखाएको छ म बोक्सी होइन। र समाजको 99% सत्य हो यो। बागमती अञ्चलमा काठमाडौँमा सबभन्दा बढी देखेको छु मैले यो, कुनै गाउँमा मात्र होइन बोक्सी प्रथा। त्यस्तै अर्को छ यहाँ वंश। यसमा चाहिँ मैले यो पढ्दा पढ्दै उहाँलाई मनमा नै सलाम ठोकेँ। पुनः एकचोटि तालीले स्वागत गरौँ उहाँलाई। वंश कथा। यो वंश धान्नको लागि छोरा जन्म नै पर्ने, यो नेपालको मेरो कथामा पनि शरद पात्र छ। तर मैले चाहिँ उसलाई यति आदर्श पात्र, यति राम्रो पात्र, यति सुशील पात्र बनाएको छु, तर उहाँले चाहिँ न्याय गर्नु भएन जस्तो लाग्यो यो शरद पात्र मुन्द्रीको हिरोलाई। अब भाग 2 मा चाहिँ न्याय गर्नुहोस्, ऊ फर्केर आओस्, कि त्यो युवतीलाई विदेशै लिएर जाओस्।
त झोला बोकी गयो परदेशी, उता हेर त झोला बोकी गयो परदेशी, आज फेरि, आज फेरि छिया छिया भयो परदेशी, उता हेर त झोला बोकी गयो परदेशी, आज फेरि छिया छिया भयो परदेशी। यता थाली टिका अनि जमरा लिएर, यता थालीमा टिका अनि जमरा लिएर पर्खिरहेकी छन् आमा, तर कहाँ छ यो परदेशी। उता यता थाली टिका अनि जमरा लिएर पर्खिरहेकी छन् आमा, तर कहाँ छ यो परदेशी। उता हेर त झोला बोकी गयो परदेशी, आज फेरि छिया छिया भयो परदेशी। गाउँमा नेता आउने कुरा थियो, गाउँमा नेता आउने कुरा थियो, चुहेको स्कुल छाउने कुरा थियो। गाउँमा नेता आउने कुरा थियो, चुहेको स्कुल छाउने कुरा थियो, गाउँमा नेता आउने कुरा थियो। खै कता गए ती कुराहरू, खै कता गए ती कुराहरू, मलाई पनि जागिर मिलाउने कुरा थियो। खै कता गए ती कुराहरू, मलाई पनि जागिर मिलाउने कुरा थियो। गाउँमा नेता आउने कुरा थियो, चुहेको स्कुल छाउने कुरा थियो। धुलै धुलो छ काठमाडौँ, सास फेर्छौ कसरी? धुलै धुलो छ काठमाडौँ, सास फेर्छौ कसरी? भन हे नेता हो, यो देशलाई हेर्छौ कसरी? धुलै धुलो छ काठमाडौँ, यहाँ सास फेर्छौ कसरी? भन हे नेता हो, यो देशलाई हेर्छौ कसरी? देश चुहेको छ हेर्दा हेर्दै उता पारी कता कता, देश चुहेको छ हेर्दा हेर्दै उता पारी कता कता, अब देश बचाउन सिमाना घेर्छौ कसरी? अब देश बचाउन सिमाना घेर्छौ कसरी? धुलै धुलो छ काठमाडौँ, सास फेर्छौ कसरी? भन हे नेता हो, यो देशलाई हेर्छौ कसरी? रुने त तिमी नै हो। मैले मेरो श्रीमतीलाई खुसी पार्न लेखेको गीत हो कि यो। त्यसो भएर साह्रै रिसाएको बेलामा एउटा गजल लेखेर पोस्ट गरेँ, पोस्ट गरौँ भने हुन्छ भने खुसी हो। त्यो चाहिँ दुईटा मात्रै भन्छु। मलाई दुखेको बेला, अलि कविता जस्तो किसिममा छ। मलाई दुखेको बेला रुने त तिमी नै हौ। हेर है, मलाई दुखेको बेला रुने त तिमी नै हौ, मैले भाग्नु पर्दा, कपाल छुने चलन हुन्छ नि, मैले भाग्नु पर्दा छुने त तिमी नै हौ। मलाई दुखेको बेला रुने त तिमी नै हौ, मैले भाग्नु पर्दा छुने त तिमी नै हौ। कसो हो के हो जीवन, कसो हो के हो जीवन कर्कलाको पानी, कसो हो के हो जीवन कर्कलाको पानी, तर म मर्ने बेला छेउमा हुने त तिमी नै हौ। म मर्ने बेला छेउमा हुने त तिमी नै हौ, मलाई दुखेको बेला छुने त तिमी नै हौ। ल
भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र यो अवसर पक्कै पनि यसको लागि हामी सबैजनाले ताली लगाउँछौँ।
गणेश आचार्यले साथ दिनु पर्यो।
महेश्वरजीको 100वटा किताब आए पनि उहाँले ससार छाप्नुहुन्छ, त्यसमा हामीलाई कुनै पनि चिन्ता छैन। र यो अवसर दिनुभएकोमा ज्योति साहित्य प्रतिष्ठानलाई म धन्यवाद दिन चाहन्छु। ज्योति मणिजी हुनुहुन्छ यहाँ सबैजना साथीहरूलाई। र 109औँ देवकोटा जयन्ती आज विश्वभरि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका च्याप्टरहरूले मनाउँदै आइरहेका छन्। र यो देवकोटा जयन्तीको अवसर पारेर पनि थुप्रै कार्यक्रमहरू आयोजना भएका छन् विश्वभरि। एक दुई हप्ताभित्रमा हामीले विभिन्न देशहरूमा विभिन्न च्याप्टर मार्फत यो कार्यक्रमहरू हामीले आयोजना गर्नेछौँ। र एउटा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बारेमा यहाँहरू धेरैजना विज्ञ हुनुहुन्छ। हाम्रा 50 भन्दा बढी देशमा रहेका च्याप्टरहरूले नेपाली भाषा, साहित्य र संस्कृतिको उन्नयनमा सदैव जुटेको छ र यहाँहरूको सहयोग सद्भावको लागि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अहिले कन्भर्ट भएर बसिरहेको छु र म अहिले 4 बजे मेरो फ्लाइट भएको हुनाले र राति पनि राम्रो यो धेरै कार्यक्रम भएको हुनाले मैले त्यति चाहिँ नि गर्न भन्न अलिक थकित महसुस भइरहेको छ। यद्यपि यो स्रष्टाको जहिले नि स्रष्टाप्रति सद्भाव, आदर, सम्मान र माया हुने भएको हुनाले मेरो अरू महत्त्वपूर्ण कार्यक्रम, म एनआरएनको पनि एउटा जिम्मेवार व्यक्ति भएको हुनाले त्यो कार्यक्रमलाई शुद्ध छोडेर यहाँ आइरहेको छु हाम्रो अध्यक्षज्यूको आग्रहमा। र मैले यहाँ भन्नुपर्ने कुरो के छ भनेदेखि विशेष गरेर आजको स्रष्टा हाम्रो महेश्वरजीलाई पुनः म धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। हो, हामी साहित्यकारहरूले गर्न असाध्यै धेरै छ, उहाँले धेरै गरिसक्नु भएको छ, त्यसमा पुनः म धन्यवाद भन्न चाहन्छु। र समीक्षा असाध्यै राम्रो गरिदिनु भयो हाम्रो म्याडमले, मलाई एकदमै कमला रिसाल म्याडमले मलाई धेरै खुसी लाग्यो, उहाँले मिहिन रूपबाट समीक्षा गरिदिनु भयो। अब म चाहिँ के चाहन्थेँ भने अझै यसलाई चाहिँ हामीले वर्गीकरण गरेर अनि पनि अलिकति त्यसलाई समीक्षा भइदिए राम्रो। त्यस्तै गरी कृतिहरू लेख्दाखेरि डायस्पोरामा रहनुभएको छ हाम्रो महेश्वरजी, उहाँले अलिक नोस्टाल्जिक मात्र नभएर डायस्पोरिक कथाहरूलाई पनि समेटिदिँदाखेरि हामी घर देशमा रहेका स्रष्टाहरूलाई अलिकति नयाँ आयाम हुन्थ्यो कि भन्ने मलाई लाग्छ। म तपाईँलाई यहाँबाट आग्रह गर्न चाहन्छु। 70 मुलुकमा त एनआरएनको शाखा नै स्थापना भएर सञ्चालनमा छ भने हामी त्योभन्दा बढी मुलुकमा नेपालीहरू पुगेका छौँ। यो पछिल्लो समयको परिवर्तन र विकासलाई कसरी हामी कभर गर्न सक्छौँ, यसलाई कसरी हामी अगाडि लैजान सक्छौँ भन्ने हिसाबले अध्ययन, अनुसन्धान र अनुसन्धान पश्चात हामीले सन् 2010 सालमा विश्व नेपाली साहित्य महासङ्घलाई स्थापना गरेर अगाडि बढेका छौँ। र अहिले हामी झन्डै 24वटा शाखाहरू निर्माण भएर सञ्चालनमा छन्। त्यस्तै गरी अन्य धेरै ठाउँहरूमा यसको प्रक्रियाहरू अघि बढिरहेको छ। हामी नेपालीहरू अहिले विदेशमा धेरै भएको हुनाले साहित्यिक संस्था पनि धेरै हुन स्वाभाविकै हो। अब साहित्यिक क्षेत्रको काम कस्तो हुँदो रहेछ भने जितेर यहाँ सांसद हुनु छैन, मन्त्री हुनु छैन, केही पाउनु छैन। साहित्यिक सङ्गठन जति धेरै भयो उति नै बहुआयामिक हुँदो रहेछ र एक आपसमा चाहिँ साहित्यिक सहकार्यको वातावरण बन्दो रहेछ। त्यसैले पनि पछिल्लो समय नेपाली डायस्पोरिक साहित्यमा धेरै विकास प्रगतिहरू भएको तपाईँ हामीले महसुस गरेकै छौँ। लागि फुल भन्ने उहाँको चाहिँ मैले उहाँको सेलबाटै तानेर छानेर उहाँको चाहिँ त्यो कृति जीवन काँडाकी फुल भन्ने चाहिँ प्रकाशन गरिदिएको हुँ। यसको शुद्ध शुद्धि हेरिदिनु हुनुहुन्छ हाम्रो कुमार सर यहीँ हुनुहुन्छ, उहाँलाई नै सोध्नु भयो हुन्छ सुरुवातको त्यसको भर्सन कस्तो थियो र अन्तिम भर्सन कसरी कहाँ पुग्यो भन्ने कुरो चाहिँ उहाँ साक्षी हुनुहुन्छ। यति भन्दै यहाँहरूसँग त्यस्तो खालको कुनै सहकार्यको अवसर मिलेमा म विश्व नेपाली साहित्य महासङ्घको तर्फबाट र म व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।
नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। नमस्कार, म गीतकार गजलकार विपिन किरण। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।